अब बड्डी चाहिँ भन्नुहुन्छ कहीँ बाहिर बड्डीतिर लाग्नुहुन्छ, घरकै बड्डी भन्नु, घरकै बड्डीसित भन्नु।
आज पानी नहालेर खान्छु कि पुरै।
हो।
प्याक लगायो भने त आफ्नै बुढी राम्रो लाग्ने कि।
हो, छोरी मान्छेलाई अर्काकै राम्रो लाग्दैन हो।
लाग्दो लागि भन्दैन आइ
लाग्दैन।
छोराछोरी आफ्नै राम्रा, जोही राम्री अरूको भने त ऊ खान्छ कि।
जोही राम्रो अरूको देखाएपछि को थाहा होला।
हेलो गाइस, नमस्ते। आज फेरि हामी बुढाबुढी आइसकेका छौँ हजुर। आजको भिडियो के रहेको छ भन्दाखेरि chicken leg piece, Korean spicy noodles, mutton fat, खसीको बोसो के, अनि साथमा रहेको छ सलाद रहेको छ। यो चाहिँ स्पेसल ग्रेभी बुढीको यहाँ छ। यो चाहिँ चिसोमा चाहिँ आज रेडबुल खानुपर्छ, सधैँ दारू सारू बियर कति होइन।
तल राखेँ एउटा।
यो एउटा 90 चाहिँ लास्टमा खाने है। आजको भिडियो यति नै रहेको छ। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। चलो अब ढिलो नगरी खाना सुरु गरौँ होइन।
भोक पनि लागेको छ।
पहिला यो खोलौँ होइन, खोल्न आउँछ नि एउटा यो यस्तो है। याहु च्यास। अह रेडबुल मजा आउँछ है। मेरो गिलास कस्तो लाग्यो? वाउ याउ याउ याउ।
एउटा मात्रै राखौँ, यो राखौँ है पहिला।
ल फर्स्ट बाइट खाएँ हजुर है। लेग पिसबाट सुरु गरौँ क्या। निम्बु त भन्न पनि बिर्स्यो। वाउ। अब खाने स्टाइल बुढी।
बोसो त मेरो फेभरेट हो कि।
हो? बोसो खानु मजा आउँदो रहेछ यार। वाउ, बोसो।
क्वाइक्क हुँदो यार। यता।
बोसो। क्वाइक्क हुँदो।
त्यस्तरीको खाँदो बोसो पनि। अट्की गयो।
नचबाएर खुलुक्कै खानु, खुलुक्कै। बोसो त गम गम खायो त बुढी यार। आमा, थोडा अलि पनि खाऊ ल।
नै, आफ्नो मात्रै।
आज मरिन्छ कि तरिन्छ अरे यत्रो बोसो खाएपछि त।
दुईवटा भाग गरौँ अहिले। लेट लास्टै।
आज बुढोले बोसो पनि मलाई मात्रै खिलाउनु भयो। बोसो खाएको त यस्तो पुरै चर्पी हुन्छ पेटमा, कस्तो अरे जम्मा हुँदो होला अब। अब चिकन लेग पिस तँ नखा म खान्छु भन्नुहुन्छ त।
ल है दुई ल चार चार आउनु ठ्याक्कै ल। खानु हड्डी।
बड्डी चाहिँ मजा आउँदो भए भर्खर कि फुच्चीलाई बलात्कार अरे उवारी किन भन्दा बड्डी बड्डी थिए जान हुन्छ भनाइ मात्रै हो कि। घर चाहिँ बड्डी भयो कि पुरानी भयो भनिकन अरू फेरि लफारा गर्छन्।
नयाँ नयाँ माल चाहिन्छ होला कि मान्छेलाई, हो कि नै?
त्यसो मतलब तपाईँलाई बड्डी चाहिने रहेछ। हो,
मलाई बड्डी मनपर्छ रे। धेरै बुढी बड्डी होइन क्या,
ठिकै छ।
30-40 वर्ष कि। चिसो खाना गरौँ क्या बुढी।
त्यो बोसाले भित्रमा ऊ भयो क्या।
अन्त बोसाले भित्र मुख के भयो क्या त बुढी?
मलाई बड्डी भन्नु क्या।
कसलाई?
मलाई
तपाईँ पनि बड्डी भयो त अब।
बड्डी भए अब बड्डी चाहियो भन्नुहुन्छ, काहीँ बाहिर बड्डीतिर लाग्नुहुन्छ, अरू
मसँग लाग्दैन।
घरकै बड्डी भन्नु, घरकै बड्डीसित भन्नु।
घरकी मुर्गी दाल बराबर भन्छ त।
दाल पनि सही बनाएपछि कम मिठो हुन्छ होइन?
घरकी र बाहिरमा फरक हुने भयो कि।
के फरक हुँदो होला? उयो फरक त्यो भनाइ मात्रै हो।
आहा, पहिला अब प्याक मार्छु कि अनि कुरा आउँछ कि मजाक मजाकको कुरा।
खाने मन लाग्दो भन्नु न।
आज पानी नहालेर खान्छु कि पुरै।
हो, सिधै माथि जानु के।
ल अब प्याक मारौँ है त बुढी। प्याक लगायो भने त आफ्नै बुढी राम्रो लाग्ने कि।
हो, अघि पछि लाग्ने नि कि बुढी अर्कै राम्री लाग्ने, जे पनि तपाईँले छोरी मान्छेलाई अर्काकै राम्रो लाग्दैन हो।
लाग्दो लाग्यो भन्नु न आइ भाइ,
ए लाग्दैन।
छोराछोरी आफ्नै राम्रा जोही राम्री अरूको भने त ऊ खान्छ कि।
हो, जोही राम्रो अरूको देखाएपछि को त थाहा होला त।
सरेक सरेक
सरेको होइन, जिन्दगीभर मामा घर जानु पऱ्यो, भित्तै सडिनु पऱ्यो।
मुले।
मुले होइन, मुला। बोसाले के आज
हँ?
पचाउला जस्तो छैन कि?
के अरे?
बोसाले पचाउला जस्तो छैन।
हो। मुखमा पनि पुरा रत्ता पत्ता गरी खानु हुँदो रहेछ हजुर है।
खाने यस्तै त हो।
आजकल हजुर साह्रै राम्रो देखिनु भएको क्या।
कहिले नराम्रो थिएँ क्या।
आज जुङ्गा काट्नु भयो कि कस्तो? हँ?
जुङ्गा दाढी सब काटेको हो।
हो, लेख औलो सबै काट्यो।
औलो जानु बाँकी छ, लेख सब भइसक्यो।
क्लियर हो।
के झामझुम त धेरै भयो त। म त खान्न।
किन नखाने के?
भयो के बोसो धेरै।
भनेको?
ए, छोड के।
हँ?
बोसोले पेटमा ए यसो रहेछ।
गुदी गुदी भयो। हुँ?
बमिट आउने जस्तो।
आज हान्ने मन त छैन आज।
अँ, किन हान्ने?
पेट भरियो भने पिने मन लाग्दैन कि।
फालिदिनु भयो।
फाल्नु अरू फाल्नु, दारू फाल्नु भने बरु मासु फालिनु पऱ्यो, बुढीकन फालिनु पऱ्यो होइन, दारू फाल्नु भने।
हो। चट्ट बियर सियर पिउने हो कि?
हुँ? बियर महँगो पर्दो के।
महँगो कसरी भयो?
200-250 पर्दो।
ए।
के हो?
एउटा सानोवाला मिल्लो त।
हुँ?
100 रुपियाँलाई।
ओके हजुर, हामी सुकुटे मान्छेले यति धेरै खानु भनेको पनि सामान्य कुरा होइन कि बुढी, होइन? सब खाएर सिद्धियो।
भिडियोमा एकदम मजा आयो हजुर। हजुरहरूले मजा आएको छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजको भिडियो यहीँ समाप्त गर्दै फेरि अर्को भिडियोमा आउनेछौँ। तबसम्मको लागि बाई बाई।